सम्पूर्णलाई तपाईहरुलाई आजको यो एकदमै महत्त्वपूर्ण भिडियोमा मैले कुनै पनि स्टकमा सर्किट लाग्नुभन्दा अगाडि है सर्किट सेटअप कसरी बन्छ त र सर्किट लाउनुभन्दा अगाडि नै अथवा सर्किट लाउने बेलामा तपाईहरुलाई कसरी थाहा हुन्छ त यो स्टकमा सर्किट लाग्दैछ अथवा यो स्टकमा चाहिँ खेलाडीहरूले उचाल्दैछन् भन्ने कुराहरू टेक्निकल रूपमा कसरी थाहा पाउन सकिन्छ त खेलाडीहरू पसेको भन्ने कुराहरू म तपाईहरुलाई आजको यो एकदमै महत्त्वपूर्ण र स्पेसल भिडियोमा तपाईहरुलाई प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईहरुले धेरै कुराहरू थाहा पाउनुहुन्छ। र यो भिडियोमा मैले लिएका स्टकको नामहरू तपाईहरुलाई बाई सेल गर्नको लागि रिकमेन्ड होइन कि एउटा एजुकेसन पर्पोजमा यस्तो सेटअप बनेका स्टकहरूमा चाहिँ अब सर्किट लाग्दैछ है भन्ने इक्जाम्पल देखाउनका लागि मैले तपाईहरुलाई त्यो स्टकहरूको चाहिँ नाम चाहिँ रेकमेन्ड गरेको हुन्छु, न कि बाई सेल गर्नको लागि है त। जस्तै कुनै पनि स्टकमा सर्किट लाग्नु अथवा एउटा चाहिँ बुलिस ट्रेन्डमा जानलाई त्यो स्टकमा पक्कै पनि एउटा स्मार्ट मनीले, बिग मनीले अथवा प्लेयर्सहरूले त्यो स्टक चाहिँ बाई गरेको हुनुपर्छ हैन। सानो पैसाले 2-400 2-4 हजार किता बाई सेल गरेर त त्यो स्टक चाहिँ बढ्दैन। त्यो स्टकमा बढ्न अथवा सर्किट 10%ले सर्किट लाग्नलाई त के हुनु पर्यो भन्दा ठुलो पैसा, ठुलो खेलाडीहरूले त्यो स्टकलाई चाहिँ उचालेको हुनु पर्यो। अब त्यो खेलाडीहरूले के गरे पछाडि त्यो उचाल्न लागेका छन् त भन्ने कुराहरू थाहा हुनु पर्यो। त्यो हुनका लागि त्योभन्दा पहिला प्री सेटअप कसरी बन्छ त मार्केटमा, कसरी देखिन्छ त्यसका सिम्टमहरू, त्यो कुराहरू टेक्निकल रूपमा के देखिन्छ त्यो कुरा चाहिँ यो भिडियोमा मैले तपाईलाई प्रस्तुत गर्दैछु। जस्तो खेलाडीहरूले कुनै पनि स्टकलाई उचाल्नलाई पहिला त त्यो कम्पनीको स्टक खेलाडीहरूसँग प्रशस्त मात्रामा हुनु पर्यो है, लाखौँ किताहरू उनीहरूले के हुनु पर्यो, होल्डिङ हुनु पर्यो। तपाईँले त्यसलाई ब्रोकर होल्डिङको थ्रुबाट पनि हेर्न सक्नुहुन्छ हैन, कुन चाहिँ ब्रोकरबाट धेरै बाई भइराखेको छ, तपाईँले फ्लोर सिटहरू पनि एनालाइसिस गर्न सक्नुहुन्छ। र टेक्निकल रूपमा पनि के देखिन्छ त सिम्टमहरू हैन, त्यो अगाडि नै त्यो तिनीहरूले एकुमुलेसन गरिराखेका हुन्छन् केही समय अगाडिदेखि, त्यो एकुमुलेसन जोन कसरी पत्ता लगाउने त्यो बारेमा आज म तपाईँलाई चर्चा गर्दैछु। जस्तो यहाँभन्दा अगाडि सर्किट लागेका स्टकहरूमा जस्तै नेप्सेमा सर्किट लागेको, एनएफएसले सर्किट लागेको थियो हैन, एमकेएलबीले पनि लगभग 9.09% बढाएको थियो, यसमा पनि सर्किट लागेको थियो। र यहाँभन्दा अगाडि सर्किट लागेका स्टकहरूमा पनि म देखाउँछु। जस्तो इक्जाम्पलको लागि एनएफएस है, एनएफएसलाई एकचोटि हेरौँ है। ल हेर्नुहोस्, यसलाई चाहिँ जस्तै एनएफएसमा के देखिएको थियो त, यो जब यसले बुलिस सेटअप बन्दै हुँदै गर्दा एनएफएसमा के देखिएको थियो त्यो कुराहरू म तपाईँलाई देखाउँछु। हेर्नुहोस् है, जस्तो एनएफएसमा हेर्नुहुन्छ भने एनएफएसमा धेरै समय पहिलादेखि यहाँ के भएको थियो भन्दा एकुमुलेसन चलिराखेको थियो। यो एरिया भनेको लगभग लगभग एउटा एकुमुलेसन जोन हो है। तपाईँले यहाँ हेर्नुहुन्छ भने यो एरिया चाहिँ एकदमै एकुमुलेसन भएर बसेको जोन हो यो जोनमा है। अब यो जोनमा जब यसले ब्रेकआउट दियो नि, कतिबाट ब्रेकआउट दियो भन्दा लगभग यो बक्सको एरियालाई चाहिँ ब्रेकआउट दिइसके पछाडि लगभग यो एरियालाई, ल हेर्नुहोस्, यो एरियालाई जब यसले ब्रेकआउट दिइसके पछाडि, पहिला यो ड्रइङहरू म तपाईँलाई सबै फालिदिन्छु अनि त्यस पछाडि बुझाउँछु है। जस्तै यो बक्सको एरियालाई चाहिँ यसले ब्रेकआउट दिइसके पछाडि बल्ल यसलाई ब्रेकआउट दिएर त्यहाँपछि के गर्यो, यसले रिटेस्ट पनि गरिरहेको छ। ल हेर्नुहोस्, यहाँबाट यसले ब्रेकआउट दियो। त्यसकारण कुनै पनि स्टक लामो समयसम्म एकुमुलेसन भइराखेको छ, साइडवेज त्यहीँनिर त्यहीँनिर तलमाथि तलमाथि निश्चित एरियामा, जस्तै यहाँ पुग्यो, यहाँ पुग्यो, फेरि यहाँ पुग्यो, यहाँ पुग्यो होइन, यहाँ पुग्यो, अनि यहाँबाट जब यसले ब्रेकआउट दियो नि, ब्रेकआउट दिएर रिटेस्ट गरे पछाडि यसमा चाहिँ ठुलो मुभमेन्ट आएको छ होइन, जब ब्रेकआउट दिइसक्यो भनेपछि खेलाडीहरूले एउटा निश्चित रेन्जमा त्यसलाई चाहिँ एकुमुलेसन गरिराखेका हुन्छन्। फर्स्ट कुरा चाहिँ हामीले त्यो एकुमुलेसन जोनलाई बुझ्नु पर्यो है। अब त्यो एकुमुलेसन जोनमा एकुमुलेसन भइराखेको बेलामा पनि हामीले बाई गर्न सक्छौँ, तर त्यस्तो बेलामा तपाईँको पैसा धेरै समयसम्म होल्ड हुन्छ। जब त्यो एकुमुलेसन जोनबाट चाहिँ त्यो एउटा निश्चित बक्सको एरियालाई होइन, रेक्टेङ्गल बक्सलाई चाहिँ के गर्छ, ब्रेकआउट दिन्छ भने त्यो एरियामा चाहिँ तपाईँले एउटा राम्रोसँग त्यसलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ है, त्यसलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। जस्तो अब यहाँनिर बढ्ने बेलामा पनि अर्को कुरा के भयो त भन्दा प्राइस एक्सनबाट हामीले हेर्नुहुन्छ भने तपाईँले यहाँनिर जब नजिक नजिक बढ्न ब्रेकआउट दिन आयो नि, यहाँनिर हेर्नुहोस् है, यसले के बनायो त भन्दाखेरि एउटा डावा थ्योरी अनुसार पनि यसले हायर हाई र हायर लोको श्रृङ्खला बनायो। ल हेर्नुहोस्, हाई बनायो, लो बनायो, अनि हाई फेरि हाई बनायो, अनि लोवर हाई बनायो, फेरि हाई बनायो, लोवर हाई, हायर हाई, अनि यहाँ यस पछाडि बल्ल ब्रेकआउट दिएको। यो एरियाबाट चाहिँ अनि के भएको, मार्केटले ब्रेकआउट दिएको। ल हेर्नुहोस्, भनेपछि यो सर्किट सेटअप हुने बेलामा अथवा जब मार्केटले ठुलो मुभमेन्ट लिँदैछ भने प्राइस एक्सनबाट पनि तपाईँले एउटा ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने के बनाउँछ त भन्दा यसरी यो सपोर्ट एरियालाई, यो ट्रेन्ड लाइनको एउटा निश्चित सपोर्ट एरियालाई सपोर्ट बनाएर त्यहाँभन्दा माथि higher high, higher low, higher high, higher low बनाउँदै जान्छ।
र जब त्यसले एउटा रेक्टेङ्गल प्याटर्नलाई चाहिँ ब्रेकआउट दिन्छ नि, अनि त्यस पछाडि त्यसमा चाहिँ अब ठुलो मुभमेन्ट आयो भनेर तपाईँले त्यस पछाडि चाहिँ तपाईँलाई त्यो स्टकलाई चाहिँ बाई गर्नलाई र वाच लिस्टमा राख्न सक्नुहुन्छ। जस्तो यसको पनि यो एरियालाई ब्रेकआउट दिइसके पछाडि तपाईँले यहाँनिर चाहिँ यसलाई चाहिँ के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्थ्यो यो एरियामा है। यो ब्रेकआउट दिइसकेपछि कहिलेकाहीँ ब्रेकआउटमा रिटेस्ट पनि गर्छ, कहिलेकाहीँ चाहिँ ब्रेकआउटबाट चाहिँ ऱ्यापिडली अपट्रेन्डमा जान्छ। अनि त्यति बेला फेरि इन्डिकेटरले के पनि दिन्छ भन्दाखेरि जस्तो तपाईँले इन्डिकेटर हेर्नुहुन्छ भने आरएसआईहरू म्याक्डीहरू हेर्नुहुन्छ भने जस्तो विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने आरएसआई के हुन्छ त्यति बेला जब त्यो बुलिस मोमेन्टम क्याच गरिसके पछाडि आरएसआई 60 भन्दा माथि लाग्छ है। जब आरएसआई 60 भन्दा माथि विकली टाइम फ्रेममा लाग्छ र त्यस्तो खालको प्याटर्न बन्छ भने तपाईँले त्यो स्टकमा अब चाहिँ एउटा चाहिँ लगभग सर्किट सेटअपको लागि चाहिँ बन्दैछ, खेलाडीहरूले यसलाई चाहिँ प्ले गर्दैछन् भनेर तपाईँहरूले त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। यस्ता धेरैवटा टेक्निकहरू छन्। आगामी दिनमा बिस्तारै ती टेक्निकहरू पनि म तपाईँलाई रिभिल गर्दै जानेछु। भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नु होला आगामी दिनको ती भिडियोहरूको लागि है। त्यस्तै एनएफएसको कुरा भयो, अनि त्यस्तै जियुएफएलमा हेरौँ है, जियुएफएलमा हेर्नुहोस् है। अब जियुएफएलमा पनि तपाईँले हेर्नुहुन्छ भने अब यहाँ तपाईँको जियुएफएल एउटा मुभमेन्ट आउने बेलामा के भएको थियो भन्दा यसमा पनि तपाईँले हेर्नुहुन्छ भने ट्रेन लाइनलाई हायर हाई र हायर लो चाहिँ बनेकै थियो कि। यसमा पनि तपाईँले हेर्नुहुन्छ भने हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो होइन, अनि त्यस पछाडि हाई बनाएर अनि यसले चाहिँ ब्रेकआउट दिएको थियो। यो रेक्टेङ्गल एरियालाई चाहिँ यसले पनि यहाँबाट चाहिँ ब्रेकआउट दिएको थियो। ल हेर्नुहोस्, यो रेक्टेङ्गल जोनलाई चाहिँ ब्रेकआउट दिइसके पछाडि बल्ल यसमा चाहिँ के आएको थियो भन्दा तपाईँको मुभमेन्ट आएको थियो। त्यस पछाडि यसमा चाहिँ राम्रो मुभमेन्ट लिएर तपाईँको स्टक चाहिँ माथि बढेर गएको थियो होइन, धेरै समयको एकुमुलेसन पछाडि। ल हेर्नुहोस्, अनि त्यति बेला त तपाईँको हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा त्यसको पनि आरएसआईको लेभल चेक गर्नुहुन्छ भने तपाईँले विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने आरएसआई त्यति बेला यो जुन सेटअप बन्दै थियो नि, यो सेटअप बन्ने बेलामा ल हेर्नुहोस् विकली टाइम फ्रेममा त्यति बेला जब यसलाई ब्रेकआउट दियो नि आरएसआई पनि 60 भन्दा माथितिर पुगिसकेको थियो। हो, तपाईँले अब आगामी दिनमा पनि अन्य स्टकहरूमा पनि यो टेक्निक फलो गर्दै जानुभयो भने पक्कै पनि तपाईँले सर्किट सेटअप हुने खालको अथवा खेलाडीहरूले प्ले गर्न सक्ने स्टकहरू तपाईँहरूले पहिले नै थाहा पाएर तपाईँले आफू बाई जोनमा चाहिँ बस्न सक्नुहुन्छ है। अब जस्तै अरू पनि धेरै टेक्निकहरू छन् है यसको लागि, तपाईँहरूलाई आगामी दिनमा त्यो पनि म गर्नेछु। जस्तै यसमा पिएफएल हेरौँ ल, पिएफएलमा पनि एकचोटि राम्रो मुभमेन्ट क्याच गरेको थियो पिएफएलले होइन, एउटा फाइनेन्स सेक्टरमा राम्रो मुभमेन्ट चाहिँ दिएको थियो। ल हेर्नुहोस् है, अब डेली टाइम फ्रेममा पहिला म लग्छु। यसमा पनि तपाईँको जाने बेलामा तपाईँको के भएको थियो भन्दा धेरै समय यसमा पनि एउटा एकुमुलेटेड भएको थियो, रेक्टेङ्गल एरियामा चाहिँ एकुमुलेसन भएको थियो है। यतैबाट तपाईँले हेर्नुहुन्छ भने यो एरियामा चाहिँ के भएको थियो भन्दा यो पनि एकुमुलेसन भएको थियो। अब जब यसले यो लगभग 1-2 वर्ष यो एरियामा चाहिँ एकुमुलेसन भएर त्यस पछाडि ब्रेकआउट दियो नि होइन, ब्रेकआउट दिने बेलामा पनि यसले तलको सपोर्ट एरियामा नआई माथि नै माथिबाट के ल हेर्नुहोस् न, यहाँ यसमा पनि के हुन्छ भन्दाखेरि तपाईँको यहाँबाट हाई बनायो, यो लो बनायो, अनि त्यस पछाडि ब्रेकआउट दिएको छ है। अब त्यति नै बेला फेरि अब त्यति नै बेला आरएसआई हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा विकलीमा आरएसआई हेर्नुहुन्छ भने अलमोस्ट 60 क्रस गरेको हुनुपर्छ है। 60 क्रस गरेको थियो थिएन, ल हेर्नुहोस् ठ्याक्कै 60 क्रस गरेको थियो। ल हेर्नुहोस् है, जस्तै हाम्रो 60 क्रस गरेको कहाँ हो, यहाँनिर हो नि त होइन, त्यहाँनिरमा ल हेर्नुहोस् है। हामीले यसरी चाहिँ प्रीमै पहिले पनि तपाईँलाई हामीलाई टेक्निकल रूपमा पनि त्यो कुराहरू थाहा दिन्छ कि मार्केट लगभग यो एरियामा क्रस गरेको थियो भनेपछि ल हेर्नुहोस् ठ्याक्कै यही लाइनको 60 क्रस गरे पछाडि यसले पनि ब्रेकआउट दिएको थियो। र त्यति बेला नि म्याक्डीलाई पनि हेर्नुहुन्छ भने तपाईँले यो पोजिटिभ एरियामै बाई सेल चाहिँ दिने सिग्नल चाहिँ दिइराखेको हुन्छ। यसरी तपाईँले कुनै पनि स्टकलाई चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै पिएफएलको कुरा भयो, अब जेएफएलको नि हेरौँ, जेएफएलले पनि एकचोटि यसले पनि राम्रो मुभमेन्ट क्याच गरिसकेको छ होइन। जेएफएलमा पनि हेर्नुहुन्छ भने यसले यहाँनिर पनि तपाईँको हायर हाई र हायर लो बनाएको थियो होइन। अनि ट्रेनलाई अब यसले पनि एउटा रेक्टेङ्गल प्याटर्नलाई चाहिँ यहाँनिरको रेक्टेङ्गल प्याटर्नलाई चाहिँ ब्रेकआउट दियो होइन, यो रेक्टेङ्गल प्याटर्नलाई पनि ब्रेकआउट दियो है, ब्रेकआउट दियो। अनि यही एरियामा हेर्नुहुन्छ भने तपाईँले यसको अब यो चाहिँ विकलीमा छ अहिले, म त तपाईँलाई डेलीमा लगाउँछु। डेलीमा हेर्नुहुन्छ भने पनि ल हेर्नुहोस् तपाईँको हायर हाई बनाएकै थियो होइन, हायर हाई हायर लो बनाएको थियो। अनि जब यसले यो रेक्टेङ्गल प्याटर्नलाई चाहिँ ब्रेकआउट दिन्छ त्यति बेला अनि हाम्रो विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने त्यति बेलाको आरएसआई चाहिँ लगभग अलमोस्ट 60 भन्दा माथि हुनुपर्छ। ल हेर्नुहोस् लगभग यो एरियामा चाहिँ के भएको थियो, यो एरियामा चाहिँ 60 भन्दा माथि लागेको थियो। ल हेर्नुहोस् है, त्यसमा चाहिँ बुलिस सेटअप बनेको थियो। लाइन चाहिँ ट्याक्कै यो लाइनमा चाहिँ 60 भन्दा माथि लागेको थियो। यसरी तपाईँले कुनै पनि स्टकलाई वाच गर्दै जानुभयो जसमा चाहिँ एकदमै राम्रो सेटअप बन्दैछ भन्ने तपाईँलाई थाहा भयो भने तपाईँले यो टेक्निक लगाएर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। यस्तै अझ एडभान्स टेक्निकहरू पनि छन्, आगामी दिनमा त्यो टेक्निकहरू पनि म तपाईँहरूलाई रिभिल गर्नेछु। यो भिडियो कस्तो लाग्यो? भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला, ताकि तपाईँहरूको लाइकले अरू भिडियोहरू बनाउन पनि मलाई उत्प्रेरणा मिलोस् र भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनुहोला। धन्यवाद।